नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल पौष महिना यानि कि पुस महिनाको पूरा एक महिनाको मासिक भविष्य लिएर प्रस्तुत भइसकेको छु। एउटा राशि कुण्डलीको आधारमा, चन्द्र राशिको आधारमा तयार पारिएको एउटा राशि कुण्डली हो र आज तपाईँको पालो छ काल पुरुषको एउटा अत्यधिक जगतको न्यायाधीश तराजु जसको चिन्ह छ काल पुरुषको एउटा सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यस्तो राज्यको बारेमा मलाई बताउने छु तपाईँलाई। यति बेला तपाईँको राशिदेखि लिएर तृतीय स्थानमा यस्ता यस्ता पावरफुल राजयोग बनेका छन्, जुन तपाईँको सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, सूर्य मङ्गल बुध शुक्र चतुर्ग्रही नामक राजयोग र साथसाथमा बृहस्पति भाग्येश र पराक्रमेशमा स्थान परिवर्तन क्षेत्र सम्बन्ध नामक राजयोग, स्थान परिवर्तन नामक राजयोग र साथसाथमा महाभाग्यवान योग अनि शत्रु हन्ता रिपु हन्ता अत्यन्तै पावरफुल शनिद्वारा निर्मित राजयोग, यस्ता यस्ता राजयोग बनेका छन्। र धनभावमा गएर बुध देवता तपाईँको भाग्येश धनभावमा जानु महाधनवान योग, लक्ष्मी योग पनि बनेको छ। यो सम्पूर्ण कुराको डिटेलमा बताउने छु। यसको लागि तपाईँले भिडियो पुरा सुन्नुपर्ने हुन्छ र तुला राशि कस्तो हो, तुला राशिको सिम्बल के हो, यसको पनि मैले महत्त्व बताउने छु। बाँकी यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई तारानाथ भण्डारी एचएल यो च्यानलको नाम हो, यसलाई तपाईँले सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि जस्तो लाग्छ त्यस्ताको त्यस्तै जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र साथसाथमा भिडियोलाई यदि मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यो हजुरको एउटा सेयरले, लाइकले र एउटा सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ र यसै हौसला अनुरूप मैले अन्य आगामी दिनहरूमा पनि अन्य भिडियोहरू धेरै भिडियोहरू बनाउन मलाई हौसला थप प्रदान गर्नेछ। हजुरहरूलाई पनि मैले भिडियो बनाएर यस्तै प्रसारण गरिरहनेछु। बाँकी अब म तपाईँलाई विस्तारमा बताउनेछु। मेरा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, भिडियो अत्यन्तै ध्यान दिएर सुन्नुहोला, अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ। आजको जानकारी विशेष रहनेवाला छ। त अब एउटा के कुरा भन्न चाहे भन्दा तपाईँ एउटा तुला राशिको व्यक्ति हुनुहुन्छ, कुनै पनि चाहे महिला हुनुहोस्, चाहे बालक, चाहे वृद्ध, चाहे स्वदेशमा विदेशमा तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एउटा राशिको पनि एउटा प्रभाव अत्यन्तै पर्ने गर्दछ। किनकि तपाईँको नाम नक्षत्र अनुसार बन्न जाने जुन राशि भनेको आज तपाईँको तुला राशि छ। तुला राशिलाई एउटा चर राशिको अन्तर्गतमा लिएको छ र यो वायु तत्त्व अन्तर्गतमा पर्दछ। वायु तत्त्व भन्ने बित्तिकै वायु भनेको एउटा पवन देवता, जो पवन देवतामा जो गुण छ त्यही गुण तपाईँभित्र पनि केही न केही समावेश, केही न केही अंशात्मक रूपमा पाउनुहुन्छ। वायुदेवको कृपा तपाईँलाई मिल्नेछ र साथसाथमा एउटा वायु भन्ने बित्तिकै निष्पक्ष, स्वच्छन्द र सक्रिय, निरन्तर गतिवान, तेजवान, वेगवान, यस्तो ओजस्वी तेजस्वी राशि भन्न सकिन्छ र मौलिक विचारधाराले युक्त राशि, निष्पक्ष राशि र सबैलाई समान व्यवहार गर्ने समदर्शी पनि भन्न सक्नुहुन्छ, दूरदर्शी पनि भन्न सक्नुहुन्छ, साहित्य प्रेमी, कवित्व प्रेमी र विशेष गरेर स्त्री जनसमुदायको प्यारो, जगतको अहिले कलियुगको लागि सबैभन्दा प्यारो ग्रहणको शुक्र ग्रह हो। किनकि शुक्र ग्रह यस्ता यस्ता विशेषता लग्जरी तपाईँको जीवनलाई जहाँ शुक्र बस्छन् त्यहाँ जीवन तपाईँको चमक धमक छुट्टै किसिमको एउटा रौनकवाला हुन्छ र हजारौँको भिडमा, लाखौँको भिडमा गएर पनि तपाईँ तुला राशि हुनुहुन्छ भने तपाईँको पहिरन, तपाईँको व्यक्तित्व यस्तो निखार आउनेछ कि, यस्तो चमक आउनेछ कि अरूभन्दा तपाईँलाई अलगै मान्छेले पहिचान गर्न सक्नेछन्। यस्तो किसिमको महान एउटा फेरि एउटा कुरो न्यायको निसाबको लागि पनि महान मानिने, किनकि तराजु जसको सिम्बल नै तराजु हुन्छ। थोरै पनि ब्यालेन्स बिग्रियो भने त्यसले बताइहाल्छ तराजुले। किनकि त्यसै भएर तुला राशिका मान्छेसँग अलिकति सक्रिय स्वभावका, लजालु स्वभावका र केही न केही दूरदर्शी र सतर्क रहनेवाला पनि हुन्छन् यस्ता व्यक्तिहरू। अनि अत्यन्तै दयालु र पाहुना पासाको सत्कार स्वागत गर्नमा सिपालु, कुनै पनि चिजको म्यानेजमेन्ट गर्नको लागि, घरमा सजावट गर्नको लागि अथवा कुनै पनि यस्ता ब्युटिसियनसित सम्बन्धित, सजावटसित सम्बन्धित, कलासित सम्बन्धित, कला प्रिय राशि पनि भएको कारणले गर्दा यी कुराहरूमा तपाईँको दमदार अस्तित्व अथवा यस्तो महत्त्व, यस्ता गुणहरू तपाईँ सुसज्जित हुन सक्नुहुन्छ। अब यति बेला तपाईँलाई जुन पुस महिनामा पर्न जाने एउटा तपाईँको हुन्छ जन्म कुण्डली चिनाटी 35 को जीवनभर तपाईँलाई सदाबहार फल मिल्छ भने यो एउटा राशिफल भएको कारणले गर्दा र हजारौँलाई हामीले समेटेर भन्नुपर्ने हुँदाखेरि यसमा कमन फलादेश हुन्छन्, समृद्ध मिश्रित फलहरू हुन्छन् र साथसाथमा एक महिनाको एउटा तात्कालिक क्षणिक फलादेश पनि हो। यो पुस महिनामा सौरमण्डलमा जस्ता जस्ता योगहरू बनेका छन् तिनै तिनै योगको आज म व्याख्या गर्दैछु। अब लग्ने शुक्रदेव तपाईँको राशिका स्वामी तृतीय स्थानमा गएर सूर्य मङ्गल बुध शुक्र चतुर्ग्रही नामक राजयोग, लक्ष्मीनारायण राजयोग, सूर्य बुधादित्य राजयोग यो हुँदै गर्दाखेरि लग्नको मालिक तृतीयमा जानु हिक्मत साहस पराक्रम शौर्य नाक कान गला कलाको क्षेत्रमा गएर बस्दै गर्दा आफैमा स्वयंबाट शुक्र कलाप्रिय हुँदाखेरि तपाईँ कलात्मक हुन सक्नुहुन्छ। कुनै पनि कलासित सम्बन्धित, सङ्गीतसित सम्बन्धित अथवा खेल जगतसित सम्बन्धित, ब्युटी पार्लरसित सम्बन्धित या कुनै पनि यस्ता डेकोरेसनसित मिलाउने खालका सित तपाईँ सम्बन्धित कार्यहरू गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यो महिनामा सफलता मिल्नेवाला छ र धेरै महिला समुदायहरूबाट पनि तपाईँलाई फाइदा मिल्नेवाला छ। दाजुभाइ आफ्ना दिदीबहिनीहरूसित तपाईँलाई विशेष बहिनीहरूसित भाइहरूसित आफ्ना मुन्तिरका बहिनी अथवा भाइहरूसित पनि लाभ मिल्नेवाला छ। हिक्मत साहस तपाईँलाई बढ्नेछ। अत्यन्तै शौर्य पराक्रमी योग तपाईँलाई बनेको छ, किनकि कुनै पनि रिस्क लेभल लिनु पर्यो भने तपाईँ नडराइकन तुरुन्तै तपाईँले निर्णय लिन सक्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ, आफ्नो निर्णय आफै लिन सक्नुहुन्छ र साना साना यात्राहरू, स्थानीय यात्राहरू अथवा वैदेशिक यात्राहरूसम्म पनि तपाईँले यो महिनामा गर्न सक्नुहुनेछ। पिकनिक यात्राहरू हुन सक्छन्, कुनै रोमान्टिक खालका यात्राहरू हुन सक्छन्। अलिकति कानमा केही समस्या, हल्का फुल्का समस्या नआउला हुन सक्दैन, त्यो कुरामा अलिकति थोरै ख्याल गर्नुहोला। बाँकी अत्यन्तै जोस जागरले युक्त तपाईँको यो महिना रहनेछ र चार चार ग्रहको दृष्टि तपाईँको लागि यहाँ विशेष गरेर भाग्य स्थानमा पर्दैछ र यिनी ग्रहलाई बृहस्पतिको पनि यहाँ पूर्ण दृष्टि पर्दैछ। यस्तो भनेको यस्तो संयोग हो कि अनि शुक्र र बृहस्पतिमा परस्पर दृष्टि हुनु पनि एक प्रकारले संरक्षक योग पनि तपाईँलाई बन्दछ। कहीँ न कहीँबाट कस्तै प्रकारका षड्यन्त्रबाट पनि तपाईँलाई बचेर निकाल्ने खालको एउटा आइडिया, त्यो परिस्थिति माहौल बृहस्पति र शुक्रको कन्जक्सनले पनि बनाइदिन्छ भने भाग्यको साथ सपोर्ट मिल्नेछ। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनेको छ। जब भाग्य प्रबल हुन्छ, भाग्यमा तपाईँलाई साथ सपोर्ट भाग्यले दिन्छ भने तपाईँको पुण्यको पनि उदय हुन्छ। एउटा पुण्य स्थान पनि यो भाग्य, धर्म, कर्म, पुण्य, पिता, पिताको पैतृक सम्पत्ति, यो तपाईँको पत्नी भयो भने यहाँबाट पत्नीका तीर्थस्थान दाजुभाइ, साला सालीहरूको सुख, पुरुष हुनुहुन्छ भने महिला हुनुहुन्छ भने देवर जेठाजीको सुख पनि तपाईँलाई यहाँबाट विशेष मिल्नेवाला छ। र साथसाथमा धार्मिक यात्रा, धार्मिक तीर्थ, धार्मिक यस्ता फङ्सनहरूमा पनि तपाईँ जान सक्नुहुन्छ। कहीँ न कहीँ तपाईँ यस्ता सामाजिक अभियन्ताको रूपमा पनि तपाईँ गनिन सक्नुहुनेछ। र विशेष रूपमा अब पिताको सहयोग सपोर्ट पनि तपाईँलाई मिल्नेवाला छ र पैतृक स्थानबाट पनि तपाईँलाई केही न केही लाभ, केही न केही खुसी अथवा प्रसन्नता पनि मिल्नेछ। र आफू बसेका स्थानका वरिपरिका छिमेकी छरछिमेकीहरूबाट पनि अथवा मित्र मण्डलीहरूबाट पनि या पितातुल्य व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष सहायता या सपोर्ट केही न केही अवश्य पनि अवसर मिल्नेछ। अब त्यस्तै गरेर बुध पनि तपाईँको बाह्रौँको मालिक र भाग्येश हुँदै गर्दा लग्नेशको मित्र हुँदा व्ययेश भए तापनि भाग्येश हुनुको अत्यन्तै छुट्टै तपाईँलाई एउटा योगकारक ग्रह मानिन्छन्। र 14 गतेसम्म जुन पुसको तपाईँको 2 हप्तासम्मलाई धनभावमा रहेर तपाईँको वाणीमा ओजस्विता, वाक्चातुर्यता र वाद विवादमा विजयी पनि बनाउनेछन्। र आकस्मिक धनलाभको योगहरू सेयर मार्केटको माध्यमबाट, कुनै पनि बोल्ने खालको कामहरूबाट, यदि युट्युबर हुनुहुन्छ युट्युबबाट, कुनै पनि तपाईँ एउटा सोसल मिडिया ब्लगर हुनुहुन्छ अथवा मिडियाकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ या वकिल हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ या प्रोफेसर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, कुनै पनि जहाँ तपाईँलाई धेरै बोल्नुपर्ने कामहरू छन् अथवा मोटिभेसनल स्पिकर, वाचक, कथावाचक यस्तो हुनुहुन्छ, यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यो महिनामा छुट्टै किसिमको फाइदा, अलिकति अघि भन्दा अरू अन्य महिनामा भन्दा यो महिनामा विशेष लाभ पनि तपाईँलाई हुनेवाला छ र आकस्मिक धनलाभको योगहरू पनि बनेका छन्। किनकि बुधको सिधा दृष्टि भनेको तपाईँको अष्टम स्थानमा बन्दैछ। अष्टमीमा तपाईँको गुप्त मार्गबाट लाभ हुने स्थान हो यो। र यहाँबाट तपाईँले कुनै पनि, किनकि बुध आफैबाट सेयर मार्केटको कारक, फाइनेन्सको कारक, मामा माउलीको कारक, बहिनीको कारक र व्यापार बिजनेसबाट या बोलीबाट कुनै न कुनै वाणीको प्रभावले पनि तपाईँले यहाँबाट लाभ कमाउन सक्नुहुनेछ। पुरातत्व विभागबाट या कुनै पनि यस्ता ब्याज दरबाट भन्न खोजेको तपाईँले नसोचेको मार्गबाट पनि तपाईँलाई अचानक कसैका कुनै रहस्यमय तरिकाले तपाईँले आय आर्जनका स्रोतहरू बढाउन सक्नुहुन्छ, आफ्नो लक्ष्मीलाई बढाउन सक्नुहुनेछ र त्यस्तो किसिमको आय या लाभ पनि तपाईँलाई हुनेवाला छ। कहिलेकाहीँ हुनसक्छ एउटा रहस्यमय स्थान भएको कारणले केही न केही रहस्य तपाईँको खुल्न सक्छ, तपाईँका केही गोप्य कुराहरू या तपाईँले बचाएर राखेका त्यस्ता अनुभव एकदम मूल्यवान चिजहरू वस्तुहरू हराउन सक्ने, टुट्न फुट्न सक्ने या कसैले थाहा पाउन सक्ने, कसैले तपाईँको हक अधिकारलाई तपाईँले खोजिदिन सक्ने पनि सम्भावना यहाँ रहन सक्ने हुँदाखेरि यो कुरामा अलिकति ध्यान दिनुहोला। बाँकी तन्त्र साधना, मन्त्र साधना, मन्त्र द्रष्टा, कुनै पनि मन्त्र सिद्धि गर्नको लागि तपाईँलाई यो महिना अत्यन्तै पावरफुल मानिएको छ र दिमागमा तपाईँको अत्यन्तै रिसर्च सेन्टर खालका चिजहरूमा या कुनै पनि नयाँ चिज खोज गर्नुपर्ने अवस्था छ, कुनै त्यस्तो खोजी तलासीका कामहरूमा हुनुहुन्छ, CID सेन्टरमा हुनुहुन्छ या जासुस दूत राजदूत हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण र कुनै पत्रकार हुनुहुन्छ भने अत्यन्तै फेमस हुने खालको तपाईँलाई योग यति बेला बनेको छ। अब पञ्चम स्थानमा पनि राहुदेवको उपस्थिति हुनु, त्यो पनि शनिका मित्रका घरमा गएर बस्दै गर्दा हो, एक प्रकारले पञ्चममा तपाईँको मित्रको घरमा गएर बस्नु तुला लग्नको राशि लग्न तुलाको लागि राहु पनि त्यति धेरै हानिकारक यहाँ हुँदैनन्, किनकि तपाईँको राशिको स्वामी शुक्रदेवका राहु पनि मित्र ग्रह हुन् र स्वयं शनिका मित्रका घरमा गएर विराजमान हुँदै गर्दा टेक्निकल क्षेत्रमा अनुमान गर्ने शक्ति खालको तपाईँकोमा एउटा दूरदर्शिता र अनुमान शक्ति, मनोवैज्ञानिक टाइपको साइकोलोजिकल तपाईँको अत्यन्तै बढ्न सक्छ। यो बेलामा टाढैबाट मान्छेको हुलिया देखेर तपाईँले केही न केही बताउन सक्नुहुन्छ र साथसाथमा अलिकति टेक्निकल विद्याहरूमा सोसल मिडियाको माध्यमबाट या हाउभाउ हुने खालका यस्ता कुनै मायावी खालका र विशेष गरेर भन्नुपर्दाखेरि तपाईँलाई कुनै कुनै यस्ता केमिकलसित सम्बन्धित विस्फोटक पदार्थहरू, नसिला पदार्थहरूबाट लाभ या यस्ता चिजहरूमा तपाईँको रुचि अलिकति बढ्न सक्छ। केही मात्रामा गलत सङ्गत पनि हुनसक्छ, आफैमा एउटा तामसी नकारात्मक सोचवाला र भ्रामक ग्रह भएको कारणले गर्दा मन तपाईँको भ्रमित हुन सक्छ। तपाईँको विद्या क्षेत्रलाई यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने जानेको कुरा पनि नजाने जस्तो अथवा नजानेको कुरा पनि जाने जस्तो या कुनै कुनै खालको भ्रम कन्फ्युजन तपाईँको दिमागमा चल्न सक्छ। केही न केही बोझ जस्तो तपाईँको आफैमा तपाईँलाई आफैमा एउटा बोझ जस्तो लागेको जस्तो हुनसक्छ। सन्तानको तर्फबाट पनि केही न केही कष्ट, चिन्ता, पीडा या मनमुटावको कुराहरू पनि नहोलान् भन्न सकिन्न। यो कुरालाई अलिकति सावधान रहनुहोला भने टेक्निकल क्षेत्रको लागि बाहेक अन्य धार्मिक क्षेत्रको लागि अलिकति राहुले भड्काउन सक्छन्। तपाईँ कुनै पनि चिजको गहिराइमा नपुग्न सक्नुहुन्छ, बाहिर बाहिरबाट मोटा मोटा रूपमा तपाईँले जाने जस्तो भएर सामान्य रूपमा जाँदा जाँदै पनि धेरै चाहिँ मैले अब जानिसकेँ भयो, मलाई योभन्दा चाहिँदैन भने यस्तो छिट्टै नै तपाईँको एउटा परिवर्तनशील खालको एउटा स्वभावमा अस्थिर खालको विचारहरू हुन सक्दाखेरि जानेको कुराहरूमा पनि बिर्साइदिन सक्ने अवस्था हुनसक्छ। याददास्तको कमी, स्मरण शक्तिको कमी रहन सक्छ, विद्यामा अरुचि हुनसक्छ अथवा गहिराइमा पुग्न नपुग्न सक्नुहुन्छ या कुनै कुरा बुझेर जानेर त्यसको तत्त्व बोध नभए जस्तो हुनसक्छ या व्यवहारमा नउत्रन सक्छ। कुनै न कुनै माध्यमबाट अलिकति मानसिक टेन्सन, मानसिक सन्ताप, दिमागमा अलिकति केही न केही हल्का असर पनि नपर्ला भन्न सकिन्न। यसको लागि राहु र केतु देवताको आराधना स्थित गर्नुहोला। हनुमान चालिसा या हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ, दुर्गा कवचको पाठ गर्न सक्नुहुन्छ अथवा नित्य तुलसीलाई जल चढाइदिनुहोला। ओम बुम बुधाय नमः बुधको अथवा ओम नमो भगवती वासुदेवाय भनेर तपाईँले द्वादशाक्षरी मन्त्र पनि जप गर्नुभयो भने पनि राहुमा केही न केही राहुको यो बौद्धिकतामा तपाईँलाई बन्ने खालको क्षमता बन्नेछ। राहुले जुन पञ्चममा बसेर दिने समस्या छन् जुन त्यसको निवारण केही न केही हुनेछ। र अब अलिकति सन्तान पक्षलाई पनि केही न केही त गर्भ पतनका योगहरू या कहीँ न केही तपाईँको पेट सम्बन्धी समस्या, प्रेममा समस्या, किनकि प्रेम क्षेत्र पनि यहाँबाट हेरिने हुँदाखेरि, सेयर मार्केट पनि यहाँबाट हेरिने हुँदाखेरि कहीँ न कहीँ सेयर मार्केटमा या कमिसनमा तपाईँ केही काम गरिरहनु भएको छ या कुनै न कुनै भाग्य चिट्टाहरूमा तपाईँले खेलिरहनु भएको छ भने चिट्टामा, भाग्यमा, लटरीहरूमा पनि तपाईँलाई अचानक या त अत्यन्तै नाफा या अत्यन्तै नोक्सान हुनसक्छ, उतार चढाव ल्याइरहन्छ यहाँ। त्यस्तो ग्यारेन्टीवाला तपाईँलाई खेलो यहाँ हुँदैन। त्यही भएर भर परेर तपाईँले ठुलो लगानी नलगाउनु होला, अत्यन्तै सावधानी भएर गर्नु होला, किनकि राहुले तपाईँलाई भ्रमित बनाउनेछन्। र अब त्यस्तै गरेर स्टुडेन्ट भिसाको लागि वैदेशिक भाषा पढिरहनु भएको छ भने त्यस्ता क्षेत्रमा फेरि तपाईँलाई विशेष लाभ यहाँ गराउनेछन्, किनकि राहुको धूर्तपन हो। धूर्त खालका विधिहरू, कुटनीति खालका शिक्षाहरूमा र टेक्निक खालका IT सेन्टरहरूमा हुनुहुन्छ भने त्यस्तामा तपाईँलाई अत्यन्तै धूर्त दिमाग, गहिराइमा पुग्न सक्ने या यान्त्रिक खालका दिमागहरू र अचानक अन्वेषणकर्ता यता अचम्म पर्ने खालका कसैले रहस्य पत्ता लगाउन नसक्ने रहस्यमय विद्याहरूमा भने अवश्य पनि तपाईँ त्यस्ता क्षेत्रमा तपाईँ अत्यन्तै अग्रसर हुन सक्नुहुन्छ। कुनै इलेक्ट्रिक इलेक्ट्रोनिक चिजहरूमा तपाईँको अत्यन्तै लाभ या पहुँच पुग्न सक्छ। बाँकी अब शनि देवता छैटौँ स्थानमा बस्दै गर्दा तपाईँको तुला राशिको लागि चतुर्थको स्वामी र पञ्चमको स्वामी भएर छैटौँमा आउनु, हुन त केन्द्रको स्वामी छैटौँमा आउने प्रकारले माताको स्वास्थ्यमा पनि समस्या हुनसक्छ। मातृभूमि छोडेर तपाईँ टाढा विदेशतिर कतै लाग्न सक्नुहुन्छ या वैदेशिक यात्राहरू तपाईँको सफल बन्न सक्छन्, अथवा कहीँ न कहीँ मामा माउलीलाई थोरै कष्ट हुनसक्छ या माउलीको तर्फबाट या मामा माउलीको सम्बन्धमा तपाईँको सम्बन्धमा कुनै न कुनै प्रकारको मनमुटाव या मतभेद अथवा कुनै न कुनै वाद विवाद नहोला भन्न सकिन्न। र विशेष गरेर कम्मर दुख्ने समस्या, खुट्टामा समस्या, नसा हाड हड्डी जोर्नीहरूको समस्या पनि हल्का फुल्का ल्याउन सक्छ भने शनिको सिधा दृष्टि हो तपाईँको हो। यहाँ एक प्रकारले यहाँ तपाईँलाई फाइदा के छ भने यहाँ बसेर शत्रु हन्ता नामक राज्य पनि बनेको छ, शत्रुको भने यहाँ दोहोलो नै हुनेछ। कुनै पनि प्रकारका चाहे अप्रत्यक्ष हुन् चाहे प्रत्यक्ष हुन्, तपाईँका शत्रुद्वारा पनि तपाईँलाई कुनै प्रकारको यहाँ नोक्सान हुने छैन। र साथसाथमा अब शनिदेवको दृष्टि तपाईँलाई अष्टम स्थानमा पर्दैछ। अष्टम स्थानमा, द्वादश स्थानमा र यहाँबाट तपाईँको यहाँ सातौँ, आठौँ, नवौँ, दसौँ दृष्टिको तपाईँको तृतीय पराक्रम स्थानमा पर्दै गर्दा केही अष्टममा दृष्टि पर्नु, अष्टमबाट आयु स्थान भएको कारणले गर्दा तपाईँको आयुमा धक्का लाग्न सक्छ। कुनै दुर्घटना, चोटपटक या कुनै रहस्यमय कुनै गुप्त बिमारीहरू पनि नहोला भन्न सकिन्न। यो कुरामा पनि अलिकति थोरै सावधानी अवश्य पनि रहनुहोला र यात्रामा निस्कँदा आफ्नो सामानको जतन गर्नुहोला, विशेष सावधान रहेर अगाडि बढ्नुहोला। 12औँ स्थानमा शनिको दृष्टि पर्नु तपाईँको देब्रे कञ्चटमा रिस उठ्न सक्ने, अलिकति चिडचिडो खालको तपाईँको स्वभाव बन्न सक्ने या अचानक खर्च भागादौडी पनि हुनसक्छ। र विदेशमा तपाईँको केही समस्याहरू उत्पन्न हुनसक्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने या तपाईँ स्वदेशमा हुनुहुन्छ भने पनि तपाईँको आफन्त कोही विदेशमा कसैलाई उहाँ समस्या या बिमारी या कुनै न कुनै प्रकारको एउटा नकारात्मक खालको भाव विचार आउन सक्ने सम्भावना, केही न केही सामान्य चिन्ता पनि तपाईँलाई यहाँ रहन सक्ने पनि सम्भावना यहाँ रहन्छ। र साथसाथमा अब तृतीय स्थानमा शनिको दृष्टि पर्नु यहाँ तपाईँलाई डबल प्रकारका योगहरू छन् र अलिकति मिश्रित फल पनि मिल्नेछ। सामान्य शनिको मात्र यहाँ प्रभाव पर्थ्यो भने तपाईँलाई कानमा समस्या आउन सक्थ्यो, काँधमा समस्या आउन सक्थ्यो, तर अलिकति मेहनत हो, अलिकति मेहनत सङ्घर्ष पनि बनाइदिन्छन्। तर त्यो हुँदा हुँदै पनि यत्र चार चार ग्रह यहाँ बस्नु, बृहस्पतिको पनि यहाँ दृष्टि पर्नु, 1 2 3 4 5 केतुको पनि यहाँ दृष्टि आउनु, यति धेरै प्रभाव यहाँ परेको हुँदाखेरि यो शनिको दृष्टिलाई मात्र यहाँ प्रभाव पर्दैन। अब सबैको गर्दा यसको दृष्टिको पनि यहाँ हानि हुनेवाला पक्षलाई पनि अलिकति निवारण हुनेछ, परिहार हुनेछ। त्यस कारणले गर्दा रिस्क लेभल बढ्नेछ, साहस पराक्रम बढ्नेछ, शौर्यमा वृद्धि हुनेछ भने दाजुभाइमा पनि केही न केही समस्या हल्का फुल्का आउन सक्छ। तर त्यो हुँदाहुँदै पनि समग्रमा तृतीय स्थानसित, छैटौँ स्थानसित, एकादशसित शनि, राहु, केतु यस्ता पापी ग्रह सूर्य मङ्गलको दृष्टि अथवा प्रभाव युति केही न केही पर्छ भने पनि यिनै यिनै स्थानका फलहरूमा तपाईँलाई वृद्धि हुनेवाला छ। बाँकी अब भाग्य स्थानमा बृहस्पति रहेर बृहस्पति देवले तपाईँलाई लग्नमा, पराक्रममा र पञ्चममा हेर्नु भनेको अत्यन्तै मान सम्मान, सत्ता, अधिकार, धर्म कर्ममा वृद्धि, यो अत्यन्तै राम्रो पक्ष पनि छ। पिताको सहयोग सपोर्ट मिल्छ, सालीहरूबाट सालाहरूबाट तपाईँलाई फाइदा मिल्नेछ भने धार्मिक यात्रा, धार्मिक तीर्थ अथवा धार्मिक पक्षबाट या कुनै न कुनै धर्मसित सम्बन्धित जोडिएका काम कार्यहरूबाट समाजसेवी तपाईँ बन्न सक्नुहुन्छ। विशेष ठुला बडा वरिष्ठ व्यक्तित्वहरू या अत्यन्तै कुनै गुरुवर्गहरूसँग पनि तपाईँको सम्बन्ध राम्रो रहन सक्छ। कुनै मठ मन्दिरमा, सङ्घ संस्थाहरूमा, ट्रस्टहरूमा यस्ता क्षेत्रमा तपाईँलाई विशेष लाभ अथवा विशेष कनेक्सन तपाईँको यहाँ जोडिन सक्छ भने अब पराक्रम स्थानमा यहाँको पर्नु कुनै पनि प्रकारको तपाईँलाई उचित जस्तै प्रकारको चुनौतीहरू आइलागे तापनि उचित निर्णय तपाईँले सही समयमा लिन पाउनुहुनेछ, लिन सक्नुहुनेछ। त्यो खालको गरिमामय एउटा कन्ट्रोलिङ पावर तपाईँको एउटा बढ्नेछ। बृहस्पतिले अत्यन्तै कन्ट्रोल यहाँ गराउनेछन् र साथीभाइ बन्धु बान्धवको पनि सहयोग सपोर्ट तपाईँले मनज्ञ रूपमा पाउनुहुनेछ। अब यहाँ 7 भनेपछि 8औं 9औं दृष्टि तपाईँको पञ्चममा पर्दैछ। अत्यन्तै राम्रो विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य चिट्टा, सेयर मार्केट अथवा लाभ, कुनै न कुनै प्रकारका यस्ता रहस्यमय सिद्धि साधनाहरू गर्न चाहनुहुन्छ भने पनि तपाईँ कतै गएर, कुनै गुफामा गएर अथवा कुनै तीर्थमा गएर या यस्ता मन्त्र साधनाहरू अनुष्ठानहरू पनि लगाउन सक्नुहुनेछ। हुन त शुक्र अस्त रहेका छन्, शुक्र अस्त भएको कारणले गर्दा त्यति धेरै लाभदायी त नहोला यो पुसको महिनामा, तर पनि तपाईँले आफ्नो कुनै टेक्निकल क्षेत्रहरू, प्राविधिक चिजहरू तपाईँले गर्न सक्नुहुन्छ। र लामो समयदेखि तपाईँको लक्ष्य छ, कुनै परिणामको फलको आशा राख्नु भएको छैन भने कुनै काम विषय वासना राखेर अथवा काम भावना राखेर गरिएका सकाम खालका कर्मलाई भन्दा तपाईँको आध्यात्मिक आत्मिक उन्नतिको लागि गरिने, मोक्ष प्राप्तिको लागि गरिने साधनाहरू, यस्ता ह्युमन मेडिटेसनहरू, योग साधनाहरूमा तपाईँलाई विशेष विशेष लाभ मिल्नेवाला छ। र आध्यात्मिक उन्नतिका मार्गमा अगाडि बढाउने खालका विद्याहरू, जस्तै ब्रह्म विद्यासित सम्बन्धित, अध्यात्म विद्यासित सम्बन्धित जानकारी तपाईँलाई अत्यन्तै मिल्न सक्छ। या कुनै लामो समय भविष्य निर्माण गर्नको लागि तयारी गरिने खालका यस्ता सिपमूलक खालका कामहरूमा पनि तपाईँले हात हाल्नुभयो अथवा केही सिक्न जोडिनु भयो भने पनि तपाईँलाई यहाँबाट पनि अत्यन्तै लाभ मिल्नेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो एउटा सामान्य मासिक राशिफलको भविष्य फलादेश। तर यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने हामीलाई वाट्सएप मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक मेसेन्जरको लागि अथवा फेसबुक पेजको लागि पनि हजुरले युट्युबको प्रोफाइल हेर्नुहोला, चेक गर्नुहोला। तारानाथ भण्डारी एच एल अङ्ग्रेजीमा अथवा नेपालीमा कुनै पनि माध्यमबाट तपाईँले जे युट्युबमा जे नाम छ त्यही नाम तपाईँले सर्च गरेर हेर्नुहोला, तुरन्तै तपाईँले भेटाइहाल्नुहुनेछ। र दुईवटा वाट्सएप नम्बर छन्, एउटा नेपालको एउटा इन्डियाको। नेपालको लागि 98 27 43 43 43 र इन्डियाको लागि 83 687 63 061। यो नम्बरमा पनि तपाईँले जोडिएर सम्पर्क गर्नुहोला। यदि इन्डियामा हुनुहुन्छ भने डाइरेक्ट तपाईँले फोन पनि गर्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।